अनि अब कसरी खाउँ भनेर त्यसले आइडिया लगाउनु थाल्यो क्या। धुर्त स्यालले आइडिया लगायो, बाघ र भालुको त शिकार गर्नु सक्दैन। अनि आइडिया रचेर गएछ अरे जङ्गल घुम्नु, भालुलाई भेटेछ अरे। अनि भालुलाई जङ्गलमा भेटिसकेपछि परैबाट नमस्कार, डराइ डराइ, अब आफैलाई खाने हो भालुले।
नभए भालु
भालु नमस्कार भालु मामा भनेछ अरे क्या। होइन यसले मलाई कसरी मामा भनिस्, तेरो साइनो कताबाट यो मामा परे म भनेछ अरे क्या भालुले। होइन मामाजी, मर्ने बेलामा मेरो आमाले भन्नुभएको तपाईँ त मेरो सख्खै मामा अरे नि, हजुरलाई म त भेट्नु आएको हजुर भनेछ अरे क्या। भालु लाटो, ल ल ठिक छ आइज भनेछ अरे। अनि के छ त तेरो खबर भनेको त भालुले, के छ तेरो खबर भनेको त स्यालले भनेछ अरे, मामाजी यो जङ्गलमा अचम्मको एउटा कुरा सुनेको 2 दिन भयो, मनभरि चिन्ता भयो, अनि तपाईँलाई भेट्नु आएको नि हजुर यो खबर लिएर भनेछ अरे क्या। के हो भनेको त त्यहाँ पर एउटा बाघ छ, त्यो बाघले चाहिँ कुनै पनि हालतमा भालुको मुटु कलेजो मैले खानै पर्छ भनेर भालु खोजेर हिँडिरहेको छ दैँ दैँ ती। मामाजी यही खबर हजुरलाई जोगिनु पर्यो है त्यो बाघसँग भनेछ अरे क्या। अब भालुको रिस उठ्यो, ए त्यसको मैले के खाएको छु र मसँग त्यो रिसाएको, त्यसलाई म भेटौँ मात्रै त भनेर आँधो भालु त रिसायो।
बाघलाई मार्दिने हो। नामै भालु
भालुले बाघ खोज्नु थालेछ, स्याल बाटो लाग्यो, घुम्दै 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 गएको त फेरि बाघ भेटिछ अरे। अनि बाघलाई पनि स्यालले, छोटो स्यालले परैबाट बाघ मामा नमस्कार है भनेछ अरे। फेरि बाघले होइन तेरो र मेरो साइनो कहिलेदेखि मामा भान्जाको भयो भनेछ अरे। होइन आमाले भनेको हजुर त मेरो मामा अरे, मेरो आमाले मरेर जाने बेला भन्नुभएको थियो यसो दसैँतिर त्यो मामालाई सम्झेर जानु, गाह्रो खाँचोमा त्यहाँ मामा छ सम्झिनु है भनेर। ल ल ठिक छ मामा त भान्जा भएर आइज त, के छ त भान्जा भनेछ। तपाईँ त जङ्गलको सिंह, यो अचम्मको कुरा सुने, यो कान पनि कस्तो कान, भालुले तपाईँको मुटु कलेजो खाने भनेर खोज्दै थियो, हजुर जङ्गलको सिंह राजा, अब यो कसरी सुन्न सकिन्छ होला मामा भनेर उसलाई पनि सुरायो। ए भालुले मेरो मुटु कलेजो खाने पग्लास भनेर बाघ पनि सिंह पनि सिङ्ग्रिहाल्यो। अनि दुईटा खोजाखोज गर्न थाल्यो जङ्गलमा, बाघले भालु खोज्ने, भालुले बाघ खोज्ने। हेर्नु त्यसपछि अहिले हाम्रो नेताहरू पनि चाला त्यस्तै, वामदेव गौतमले माधव नेपालसँग पार्टी एकता गरेर यता ढुक्क बनाएर उता बार्गेर एमालेतिर गयो। कस्तो नेता कि अब यस्तो नेताको पछि लागेर साध्य हुन्छ त? कसरी पत्याउने कि हाम्रो चेतनाले अब यो नेतालाई? यस्तो त कति छ कति छित्तकी पातकी भन्थ्यो नि। अनि बाघले भालु खोज्नु थाल्यो, भालुले बाघ खोज्नु थाल्यो,
खोजाखोज
खोज्छ कतिखेर चाहिँ यिनीहरूको भेट हुन्छ भनेर स्याल पछि पछि छ।
उनीहरूको भेट पो
अनि भेट भयो, भेट भएपछि बाघ त अब बाघ भइहाल्यो, मजाले तयारी भएर स्यालले मेरो मुटु कलेजो खाने म जङ्गलको राजा होइन, चम्टेर गएर भालुमाथि आक्रमण गर्यो। भालु पनि कम थिएन। अस्ति नै मेरो जिल्लाको खार्ताङछाको एकजना भाइलाई भालुले कोतार्यो, नराम्रो गर्यो, यो जम्मै खतम बनायो। अनि अपरेसन गरियो हामीले लागेर, विदेशी डाक्टर लगाएर राम्रो भयो। अनि होस आएपछि अहिले क्या सोध्छु क्या, त्यो भालु कत्रो थियो भनेको त गाई जत्रो भन्छ क्या, हात कत्रो थियो भनेको त उसको यो हात त त्यो यत्रो डिउ हुँदैन, 2 लिटरको डिउको बदल जत्रो थियो अरे।
यत्रो गाई जत्रो त हुँदैन भालु।
उसले चाहिँ गाई जत्रै भन्नु,
अब दुई खाले हुन्छ नि भालु भन्नु, दुई खाले हुन्छ।
जे होस् ठुलो। अब भालु के कम, बाघ र भालुको विशाल र घमासान लडाइँ पर्यो। त्यसपछि स्याल त रुखको माथि टोड्कामाथि चढेर मेरो मामाले जित्नै लाग्यो, मेरो मामाले जित्नै लाग्यो, बल गर्नुहोस् मामा, बल गर्नुहोस् भनेको भनेको।
अब दुईटै मामाले अब कुन चाहिँ मामाले बोल्ने?
भालुलाई लाग्छ म मामा, हेर्नुहोस् है, भालुलाई लाग्छ म मामा,
बाघले लाग्छ म मामा।
बाघलाई लाग्छ म मामा, मैले जित्नै लागेको छु भनेर दुइटै मामा बल गर्दा बल गर्दै ठुलो जनावर बड्याङ बड्याङ छाती चिरियो कि दुइटैको र मऱ्यो।
अब उसलाई पनि
त्यसपछि त अनि मजाले मुटु कलेजो कसो खानुपर्ने स्यालले झर खान पाइहाल्यो। यो चाहिँ